आदरणीय दर्शक, यतिखेर हामीसँग पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीजी हुनुहुन्छ। विशेष गरी महाशिवरात्रि पर्व 2078 को आज विदाईको दिन, अन्तिम दिन पनि हो पशुपति क्षेत्रमा र आज विशेष गरी पूर्णिमाको दिन र आज चाहिँ यो परम्परागत रूपमा आज चाहिँ साधु सन्तहरूलाई विदाई गरिएपछि महाशिवरात्रि पर्वलाई विधिवत रूपमा अन्त्य भएको मानिने गर्छ र यसै सिलसिलामा हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जसरी महाशिवरात्रि पर्व सम्पन्न गर्नुभएको छ, प्रश्न धेरै उठेका छन्, सञ्चारकर्मीले रिपोर्टिङ राम्रो गरे, तर रिपोर्टिङको क्रममा चाहिँ तपाईँहरूले भने जस्तो 1-1.5 घन्टाभित्र दर्शन गराउँछौँ भनेर तपाईँले जुन भन्नुभएको थियो, 9 घन्टा 10 घन्टासम्म गरेकाहरू हजारौँ घटनाहरू देख्न पाइयो होइन, यसलाई कसरी लिनुभयो तपाईँले?
पहिलो कुरा यहाँबाट करेक्सनबाट सुरु गरौँ। पूर्णिमा होइन, आज औँसीको दिन, यो महाशिवरात्रि पछिको औँसी औपचारिक रूपमा यो भगवान पशुपतिनाथको मन्दिर प्राङ्गणभित्र साधु सन्तहरू एकादशीको दिन औपचारिक रूपमा मन्दिर प्राङ्गणभित्र प्रवेश गरेर महाशिवरात्रि सम्पन्न भएको पर्सिपल्ट अर्थात् आजको दिन, कहिलेकाहीँ तिथिको हिसाबले प्रतिपदा पनि पर्छ, कहिलेकाहीँ औँसी पनि पर्छ। त्यस हिसाबले आज औपचारिक रूपमा साधु सन्तहरूलाई विदाई गर्दै महाशिवरात्रि पर्व सम्पन्न हुँदैछ। यस अवसरमा अब शिवरात्रि सकिँदा सकिँदै पनि फेरि पनि बाँकी रहेको पनि शुभकामना म व्यक्त गर्न चाहन्छु। यद्यपि जहाँसम्म दर्शनार्थीहरूले दर्शन व्यवस्थामा राम्रो उत्साहजनक दर्शन भयो, समयमै दर्शन भयो, व्यवस्थापन राम्रो भयो, वातावरणीय हिसाबले पनि यस क्षेत्रलाई अलिक बढी नै सरसफाइमा केन्द्रित गरिएको, साज सजावटहरू, बत्ती फुलको साज सजावट पनि राम्रो भएको दर्शनार्थीहरूले भक्तजनहरूले पाउनुभयो र त्यो प्रतिक्रिया पनि हामीले पायौँ। यद्यपि छिटपुट रूपमा यति धेरै लाखौँको सङ्ख्यामा दर्शनार्थीहरूलाई हामीले व्यवस्थापन गरिरहँदा, पशुपति क्षेत्र विकास कोषले यसको संयोजन गरिरहँदा, यस क्षेत्रमा खटिने अथवा मेला पर्वमा खटिने, महाशिवरात्रि पर्वमा स्वतःस्फूर्त रूपमा खटिने स्वयंसेवकहरू, स्वास्थ्य सेवासँग सम्बन्धित संस्थाहरू, सरसफाइसँग सम्बन्धित संस्थाहरू, साधु सन्तको सेवामा खटिने सेवा प्रदायक संस्थाहरू, व्यक्तिहरू, भोजन आवास वितरणका लागि खटिने व्यक्तिहरू, संस्थाहरू लगायत थुप्रै सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सेवा प्रदायक व्यक्तिहरू पनि खटिने संस्थाहरू मार्फत स्वयंसेवकहरू खटिने भएको हुनाले छिटपुट घटनाहरू, छिटपुट त्यस्तो यहाँले भने जस्तो त होइन, तर पनि हुनसक्छ। किनभने यहाँहरूले पनि रिपोर्टिङमा पक्कै पनि भेट्नुभएको छ र हामीले आफैले पनि भेटेका छौँ। बिहानको समयमा सुरक्षा व्यवस्था पनि राम्रो भएको, दर्शनार्थीहरूको चाप पनि धेरै नबढेको, स्वयंसेवकहरूको पनि त्यति धेरै उपस्थित नभएको अवस्थामा पनि दर्शनार्थीहरूले एकदमै छिटो 15-20 मिनटमा पनि दर्शन गर्नुभएको प्रतिक्रिया प्राप्त भएको छ। यद्यपि जीवन व्यवहारमा हाम्रा घरायसी कामहरू पनि हुन्छन्, अफिस पठाउनु पर्ने हुन्छ, बच्चालाई स्कुल छोड्नुपर्ने हुन्छ, घरका यावत कामहरू व्यवस्थापन गरेर गृहिणीहरू, आमा दिदीबहिनीहरू करिब करिब 9 बजेको पछिको समयमा यो पावन पशुपति क्षेत्रमा महाशिवरात्रिको पर्वमा दर्शन गर्न आउने लगभग लगभग व्यवहारिक छ।
जस्तो भक्तजनको यहाँले भने जस्तो यो कुरा पनि होला आफ्नो ठाउँमा होइन, जस्तो पक्षको रूपमा चाहिँ कसरी आयो भन्दाखेरि जसरी हामीले अब शिवरात्रि आगामी सालमा सुधार होला, भर्खरै मात्र कान्तिपुरका सहकर्मी मित्रले भन्दै हुनुहुन्थ्यो रिपोर्टिङ त हामीले उत्कृष्ट गऱ्यौँ होइन, तर व्यवस्थापन पक्ष चुक्यो भन्ने कुरा पनि भोलिको बेला समीक्षा गरिएला, तपाईँहरूको बिचमा समीक्षा होला। तर यो विषय रहँदाखेरि तपाईँहरू आज साधु सन्तलाई विदा गर्दै हुनुहुन्छ होइन, हामीले भर्खरै मात्र साधु सन्तलाई धेरैलाई सोध्यौँ, बाहिर धेरैलाई सोध्यौँ, हामीलाई कुनै किसिमको त्यो कुपन दिइएन, साधु सन्तलाई हामीलाई सम्मान भएन, उहाँहरूले चाहिँ नुहाउन पाएनौँ, हामीले आएको दिनदेखि आजसम्म नुहाउने व्यवस्था गर्न सकेन, हामीलाई शौचालयको व्यवस्था 2 घन्टासम्म लाइन बस्नुपर्छ भनेपछि तपाईँहरू कहाँनिर साधुलाई सम्मान गरिराख्नु भएको छ? प्रवक्ताजीलाई कसरी लाग्छ भन्नुहोस् त?
स्वाभाविक हो, साधु सन्तहरूले जति सोच्नुभयो, जति खोज्नुभयो अथवा जति चाहनुभयो त्यस किसिमको व्यवस्थापन भएन होला। किनभने फेरि यो मन्दिर क्षेत्र हो, यसमा पर्याप्त शौचालय राख्न खोज्दा खोज्दै पनि कतिपय सम्पदाको दृष्टिकोणबाट, पुरातात्विक महत्त्वका दृष्टिकोणबाट शौचालय जताततै बनाउन नमिल्ने भएको हुनाले हामीले उपयुक्त ठाउँहरूमा कुना काप्चामा मिलाएर बनाएका छौँ। अरू अरू समयका लागि पर्याप्त शौचालयहरू भए तापनि यो हजारौँको सङ्ख्यामा आउने दर्शनार्थी, लाखौँको सङ्ख्यामा आउने दर्शनार्थी र हजारौँको सङ्ख्यामा आउने साधु सन्तहरूका लागि त्यो अपर्याप्त छ, हामी मान्छौँ। तर पनि फेरि साधु सन्तहरूलाई त्यस्तो व्यवस्था पनि नगरेको, व्यवस्था गरिएको भन्ने होइन। फेरि यहाँ पशुपति क्षेत्र विकास कोष एक्लै मात्रै छैन, दाताहरू हुनुहुन्छ, यहाँ साधु सन्तहरू रहने अखडाहरू छन्, अखडाहरू मार्फत
भनेपछि यहाँले भने जस्तो साधुहरू झुट बोलिरहेछन्।
झुटको कुरा र साँचोको कुरातिर नजाउँ। साधु सन्तहरू भनेको घर गृहस्थी त्यागेको, उहाँहरूले माया मोह यो सांसारिक गतिविधिबाट मुक्त भएको व्यक्तिहरू नुहाउने कुरा त उहाँहरू हरदम जागराम हुनुहुन्छ, हरदम पशुपतिनाथको शरणमा हुनुहुन्छ, भगवानको समीपमा हुनुहुन्छ।
उहाँहरू भन्दैछन् हामी आएको भारतदेखि आएको 10 दिन भयो, नुहाउन पाएनौँ भन्नुहुन्छ।
यो आत्मा भित्री शुद्धिको कुरा हो, यो बाहिरी शुद्धिको कुरा उहाँहरूले भन्दा पनि
होइन, भित्री शुद्धि भनेपछि शौच गर्नु पर्दैन, नुहाउनु पर्दैन भन्ने विकास कोषको सोच हो।
सोच पर्छ। नुहाउने कुरा त त्यस्तो होइन, नुहाउनु पर्दैन भन्ने पनि होइन, शौच गर्नु पर्दैन भन्ने त झन् हुँदै होइन। किनभने मानव चोलामा जन्मिसकेपछि, मानव रूपमा आइसकेपछि, धरतीमा अवतरण भइसकेपछि भगवान्कै स्वरूप होस्, भगवान्कै जन्म होस्, उसले केही खानुपर्छ, आहार गर्नुपर्छ, उसका दैनिक क्रियाकलाप गर्नुपर्छ र खाएको चिज सबै राख्न सकिँदैन, खाएको चिज सबै राख्न सकिँदैन।
होइन, तपाईँहरू यहाँनिर तपाईँहरूको कमजोरी छ भन्नुहुन्न?
जतिसुकै मिठो, जतिसुकै राम्रो, जतिसुकै मसिनो, जतिसुकै स्वादिष्ट चिज खाए पनि त्यो राख्न सकिँदैन, त्यसलाई फाल्नै पर्छ, फाल्ने माध्यममा बाँडै जानुपर्छ।
तपाईँहरू कमजोरी मान्नुहुन्छ कि मान्नुहुन्न? जतिसुकै कुरै पनि होइन।
त्यस कारणले शौच गर्नुपर्छ। अर्को कुरा चाहिँ यो अव्यवस्था भयो भन्ने कुरालाई म मान्दिनँ, नकार्छु, ठाडै नकार्छु। किनभने लाखौँको सङ्ख्यामा जब दर्शनार्थीहरू आउनुभयो, हामीले हजारको सङ्ख्यामा गरिरहेको व्यवस्थापनलाई लाखौँ, त्यसमा पनि दसौँ लाखको सङ्ख्यामा व्यवस्थापन गर्दा कमी कमजोरी हुन्छ। त्यसलाई त्रुटि भन्न मिल्दैन, त्यसलाई अव्यवस्था भन्न मिल्दैन। त्यो कमी कमजोरी हो।
किन एउटा अलिकति प्रवक्ताजी, मैले यहाँ रोक्न चाहेँ, यहाँलाई मैले रोक्न चाहेँ।
कमी कमजोरी हरेक वर्ष सचिँदै गएको छ, हरेक वर्ष सचिँदै गएको छ। त्यस कारणले यो वर्ष उत्कृष्ट, त्यस कारण मेरो पनि कुरा सुन्नु होला, आफ्नो प्रश्न मात्रै होइन, मेरो उत्तर पनि सुन्ने धैर्यता गर्नु होला।
हजारको सङ्ख्यामा आएका साधुको सेवा गर्न सक्नुहुन्न तपाईँहरू, अनि कसरी कुरा गर्नुहुन्छ हो तपाईँले?
हरेक वर्ष व्यवस्थापनमा सुधार हुँदै गएको छ। त्यस कारणले यहाँहरूले हामीले भनेका थिएनौँ व्यवस्थापन राम्रो हो भनेर भनिदिनु भनेर कुनै पनि सञ्चार माध्यमले हामीले भनेका थिएनौँ। यहाँहरूले भनिरहनु भएको छ, रिपोर्टिङ गरिरहनु भएको छ, प्रसार गरिरहनु भएको छ कि यसपल्टको व्यवस्थापन धेरै राम्रो छ। के कारणले भयो भन्दा कमी कमजोरी हुन्छन्, मान्छेबाटै हुने कमी कमजोरी। त्यस कारणले हामी हरेक वर्ष सुधार्दैछौँ। यो सुधार हुने क्रममा यो वर्षको व्यवस्थापन उत्कृष्ट भयो भन्न पुग्नु भएको, यो वर्ष भएका फेरि कमी कमजोरीलाई हामी अर्को वर्ष सुधार्ने प्रयत्नमा छौँ।
भनेपछि 10 दिनसम्म नुहाउन नपाउनु तपाईँहरूको उत्कृष्ट सुविधा हो।
यहाँतिर नजानुहोस्, यो अर्को आध्यात्मिक पक्ष होला। साधु सन्तहरू भस्मलेपनमा बस्नुहुन्छ, सम्भवतः उहाँहरू यो महाशिवरात्रि पर्वमा भित्र बसेपछि स्नान कमैले गर्नुहुन्छ। मैले पाएको सूचना अनुसार भस्मलेपन गरेर उहाँहरू अहोरात्र जागरण बस्नुहुन्छ। भगवान्को शरणमा गइसकेपछि मनको शुद्धि, मनको पवित्रता कायम गर्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ।
जस्तो आज पशुपति क्षेत्र विकास कोषले विदाई गर्दै हुनुहुन्छ तपाईँहरूले, होइन,
तपाईँ हामी पनि भौतिक शरीरमा रहेरै पनि यदि ईश्वरको प्राप्तिमा लाग्यौँ भने यो बाहिरी स्नान अथवा बाहिरी चिजको कुरासँग कम महत्त्व राख्छ। भित्री स्नान चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भनेको पवित्रताको स्नान हो, दिव्यताको स्नान हो। त्यसमा यी साधु सन्तहरू एउटा दिव्य आत्मासँग नजिक भएको, दिव्य आत्मासँग साक्षात्कार गएको भएको मैले बुझ्दाखेरि उहाँहरू आन्तरिक रूपमा स्नानमा हुनुहुन्छ, त्यसबाट शुद्धिकरणमा पुग्नु भएको छ भन्ने मेरो अनुमान हो।
त्यो अनुमान गर्नुभएको छ यहाँले।
हजुर,
जस्तो आज बाहिर तपाईँहरूले भेटीका कुराहरू गर्नुभएको छ, भेटीघाटीका कुराहरू आएको छ, आज तपाईँहरूले दक्षिणा दिँदै हुनुहुन्छ, होइन, तर मन्दिरभित्रको लागि दक्षिणा पाएनौँ हामी उहाँबाट आयौँ, कोशी सागरबाट आयौँ, हामी बनारसबाट आयौँ, हामी यताबाट आयौँ, लखनऊबाट आयौँ, हामी यताबाट धेरै छ गङ्गा सागरबाट आयौँ भन्ने धेरै साधुहरू भेटेका छौँ क्या। उहाँहरूलाई तपाईँहरू कुपन पनि दिनु भएन भन्ने उहाँहरूको गुनासो छ, तपाईँहरूले सम्बोधन गर्नु भएन, हामी यसरी बस्यौँ भन्नुभएको छ। दक्षिणा चाहिँ के लेभलमा कसरी छुट्याउनु भएको छ तपाईँहरूले?
पहिलो कुरा कुपन दिएनौँ अथवा दिनु भएन भन्ने कुरा त्यसलाई करेक्सन गर्नु होला। दिएको छ, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, सँगै छौँ हामी, भिडियोमै क्यामेरामै छ होइन।
होइन, नदिएको भिडियो हेर्नुहुन्छ, तपाईँसँगै जोडिएर आउँछ यो क्याप्सन भिडियो।
दुई खालको साधु सन्तहरू बाहिरबाट आउनुभएका साधु सन्तहरू, परिषद अथवा अखडाबाट आउनुभएका सम्मान गर्नुपर्ने। यहाँ तोकिएका जुन अखडाहरू छन्, यहाँ होइन, त्यसको अखडा छ, अखडाका त्यहाँका प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले नै साधु सन्तहरूको लेभल, साधु सन्तहरूको स्तर बुझ्नुहुन्छ र उहाँहरूले गरेको सिफारिस अनुसार पट्टी बाँडिएको छ, त्यो कुपन बाँडिएको छ।
कसरी जाँच्ने यन्त्र छ हामीसँग? ए
बाँकी नबाँडिएका, कुपन नबाँडिएका व्यक्तिहरू जो बाहिर सडकमा बस्नुहुन्छ, एक किसिमले हामीले दरिद्र नारायण पनि भन्छौँ, कसैलाई पनि हामी खाली हात पठाउँदैनौँ। प्रत्येकलाई यो जो लाइनमा बस्नु छ, जो अब एउटा भेषको जोगीको रूपमा रहनुहुन्छ, उहाँहरूलाई पनि हामी 51 रुपियाँदेखि 101 कम्तीमा पनि 51 रुपियाँ दिएर हामी बिदाई गर्छौँ। त्यस कारणले सबैले कुपन पाउने अवस्था छैन।
होइन, एउटा कुरा के भने यो यहाँलाई मैले सोधेँ कि यहाँसँग मैले एकचोटि प्रवक्ताज्यू रोक्न चाहेँ मैले।
जो अखडाबाट आउनुभएको छ, परिषदबाट आउनुभएको छ, तोकिएको हुनुहुन्छ, त्यस्तालाई मात्रै कुपन दिएको छ।
प्रवक्ताज्यू,
त्यो पनि पशु क्षेत्र विकास कोषले कुपन दिएको होइन, कुपन गुठी संस्थानले बाँड्छ। गुठी संस्थानको परम्परा अनुसार कुपन बाँड्ने र त्यो गुठी संस्थानले बाँडेको कुपनका आधारमा पशु क्षेत्र विकास कोषले दक्षिणा दिने हो।
पशुपति क्षेत्र विकास कोषको इतिहासभन्दा अगाडि, विकास कोष जन्मनुभन्दा अगाडिदेखि नै यो प्रचलन थियो, राणाकालीन समयदेखि नै थियो, होइन। तपाईँ 51 रुपियाँ र 101 रुपियाँ भन्नुहुन्छ, होइन। 51 रुपियाँले चिया खान सक्दैन एउटा साधुले। तपाईँहरू समानुको सुधार गर्नु पर्दैन। तपाईँहरू दक्षिणाका लामा अथवा पशु क्षेत्रको महाशिवरात्रि मनाउनको लागि 82 लाखको रुपियाँको तपाईँले त ठुलो प्रोजेक्ट लिएर आउनु भएको छ, अनि तपाईँहरूले दक्षिणाको रूपमा चाहिँ कति सोध्नु भएको थियो त?
प्रोजेक्ट होइन यो, महाशिवरात्रि पर्व सम्पन्न गर्ने हाम्रो नियमित वार्षिक बजेट, स्वीकृत बजेटभित्रको कुरा हो। यो नयाँ छुट्टै प्रोजेक्ट होइन। यो हरेक वर्ष पशुपति क्षेत्र विकास कोषको स्थापना भएदेखि महाशिवरात्रि पर्व, तीज पर्व लगायतका पर्वहरूको लागि केही न केही खर्च लाग्छ। सुरुमा गृह मन्त्रालय मार्फत त्यो खर्च हुन्थ्यो, पछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतको यो क्रियाशील रहेको पशुपति क्षेत्र विकास कोष मार्फत यो कार्यान्वयन हुन्छ र खर्च हुन्छ। र जहाँसम्म यहाँले 80-82 लाखको खर्चको कुरा गर्नुभयो, हाम्रो स्वीकृत बजेटको सीमा 50 लाख हो। त्यसभित्रको पशुपति क्षेत्र विकास कोष, पशुपति क्षेत्र विकास कोषको स्वीकृत बजेटको सीमा, त्यसको एक्सटेन्सन रूप जब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू जो पशुपति क्षेत्र विकास कोषको अध्यक्ष रहनुहुन्छ, उहाँले यस वर्ष कोभिडबाट पछाडिको अवस्था र अलिक बढी सहज अवस्था भएको कारणले यस वर्षको शिवरात्रि भव्य रूपमा मनाउने अवस्था आएको छ।
पत्रकार सम्मेलनमा ध्यान आकृष्ट गरौँ न हजुर।
तपाईँहरूले कुनै पनि कन्जेसन नगर्नुहोला भनेको आधारमा हाम्रो त्यो 50 लाखको बजेटको सीमाभित्र हामी सक्दैनौँ। त्यसकारण।